हाम्रो बारेमा मिथ्या अनर्गल प्रचार प्रसार गर्ने, मिथ्या कुरा बोल्ने, झुट बोल्ने, यस्ता कुराहरू छन्। अनेक थरी एकपछि अर्को निस्किन्छ। एउटा स्याल कराइसक्यो, अर्को स्याल निस्किएर फेरि उसलाई रिले कराउँछ क्या। एउटा करायो पशुपतिमा 108 केजी सुन चढाएँ भनेर पित्तल चढायो, केपी ओलीले पित्तल चढायो, छानबिन गरी पाउँ भनेर। पशुपतिमा चढाएको जलारी भत्काएर तौलिएर सुन हो कि होइन घोटेर उधम गरे, सुनै चढाएको रहेछ। कहाँ गयो त्यो कराउने अहिले? 108 केजी सुनवाला कहाँ गयो त्यो? अर्को करायो एउटा, अर्को करायो कसरी? कम्बोडियामा 3000 करोड कम्बोडियामा लगेर टेलिकममा राखेको छ अरे। कहाँ गयो त्यो टेलिकमवाला आजकल? फिर्ता ल्याए भने त्यो पैसा किन ल्याउँदैन? उनीहरूको सरकार थियो अस्तिसम्म, किन ल्याएनन् फिर्ता? अब अहिले के गिरिबन्धु टी स्टेट भनेर जानेको छ, कराएको छ। गिरिबन्धु टी स्टेटमा एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा गरेर 70 बिघा कानुन बिना नियम बिना बलजफ्ती बिक्री गरेर खाएका थिए। तिनै तत्त्वहरूले खाएका थिए, बिक्री गरेका थिए। अनि गिरिबन्धु टी स्टेट त्यसलाई बेथिति गर्न पाइँदैन भनेर हामीले कानुन बनायौँ। अब कानुन बनाएपछि, नियम बनाएपछि नियम कानुनभित्र बस्नु पर्यो, बेचेर खान नपाइने भयो भनेर स्याल यहाँ मचाएका छन्। केपी ओलीले यो गर त्यो गर, यस्ता खालका। यो किन हुन्छ भन्दा हाम्रो पार्टीसँग वैचारिक सङ्घर्ष उनीहरू गर्न सक्दैन, विचारको लडाइँ गर्न सक्दैन, देश बनाउने कसरी त्यो आइडिया उनीहरूसँग छैन। अनि एमालेलाई बदनाम गरेर उनीहरूसँग आफ्ना यो काम गरे भन्ने त छैन नि, एउटा सिनको भाँचिया छ यिनीहरूले देशका लागि। काङ्ग्रेस 18 वर्ष कति सरकारको नेतृत्व गरेर बस्यो, कति वर्ष ऊ सरकारमा सहभागी भएर बस्यो, यो बहुदल आएपछि पनि यी 33-34 वर्ष। अनि काङ्ग्रेसले देशका लागि गर्यो के भन्दा केही पनि छैन। काङ्ग्रेस सरकारमा भएका बेला 45 सालमा भूकम्प गएको थियो, भूकम्पले थुप्रै क्षति बनाएको थियो, गर्यो काङ्ग्रेसले केही? केही गरेन। 9 लाख घर भत्किए नेपालमा, पुनः निर्माण गरेर पीडितहरूलाई सुम्पियो नेकपा एमाले। नेकपा एमालेको सरकारले सुम्पियो, एमाले सुम्पियो भन्दैन उनीहरू। प्रतिस्पर्धामा स्वस्थता त्यसको पक्ष पोषण गर्छ। जहाँ पनि प्रतिस्पर्धा, जहाँ पनि त्यो अस्वस्थ खालको प्रतिस्पर्धा हामी भन्दैनौँ। हाम्रो पार्टीभित्र पहिलो कुरा एकता हो, पहिलो कुरा एकता। कसो गर्दा एकता हुन्छ त्यो कुरा हो। कहिले कहिले प्रतिस्पर्धाबाट एकता हुन्छ, कहिले सहमतिबाट एकता हुन्छ। हाम्रो पार्टी एकताबद्ध हुन्छ, एकताबद्ध छ, एकताबद्ध रहन्छ। हाम्रो एकताकै कारणले पार्टी सिद्ध्याउँछु भन्नेहरू, पार्टी कमजोर पार्छु भन्नेहरू, समाप्तै पार्छु भन्नेहरू, टर्च खोल्दा बालेर खोज्दा पनि एमाले भेटिने छैन भन्नेहरू असफल किन हुन्छन् भन्दा हाम्रो एकता, हाम्रो सुझबुझले, हाम्रो समझदारीले, हाम्रो बुझाइले। त्यसर्थ हाम्रो पार्टीभित्र सुदृढ एकता, सचेत एकता, सक्रिय पारस्परिक सहयोग साथको एकता, त्यस्तो एकता हाम्रो पार्टीभित्र हुन्छ र हामी एकताबद्ध ढङ्गले हाम्रा विपक्षीहरूसँग प्रतिस्पर्धा गर्छौँ, एकताबद्ध भएर। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले आफूमा एकता बनाउनु पर्दछ, सानातिना कुरामा अल्झिनु हुँदैन, एकता चाहिन्छ। अब निर्वाचन सिद्धिसकेका छ, कतिपय कमी कमजोरीहरू भएका हुन सक्छन्, तिनको भोलिका दिनमा समीक्षा गर्नुपर्छ। अहिले ताजैमा धेरै समीक्षा गर्न पनि जरुरी छैन, किनभने चुनावमा बेइमानी गरेका कुराको त समीक्षा भएको छैन, भोट नहालेका कुराको समीक्षा भएको छैन, यहाँ के समीक्षा हतार हतार गर्नुहुन्छ? त्यसकारण कसैले त्यस्तो गर्नुभएको भए ममा भनेर सम्झिनु भए पनि हुन्छ। अब तर हाम्रो पार्टीमा हामीले विचार गर्नुपर्छ कि त्यस प्रकारका प्रवृत्तिहरू एउटै पार्टीमा रहने, सँगै हिँड्ने, तर पछाडिबाट छुरा धस्ने खालका षड्यन्त्रकारी प्रवृत्तिहरू नेकपा एमालेको प्रवृत्ति होइन। यो ओपन पार्टी हो, यसमा छलफल हुन्छ खुलेर, विचार विमर्श हुन्छ खुलेर, बेसरी छलफल गरिन्छ, निर्णयमा पुगिन्छ। तर एउटा कुरामा ख्याल राख्नुहोस्, यो पार्टीभित्र अन्तर सङ्घर्ष, आन्तरिक सङ्घर्ष भन्ने जुन तरिका छ त्यो गलत हो। पार्टीभित्र अन्तर सङ्घर्ष होइन, पार्टीभित्र एकता हो। डेमोक्रेसी छ पार्टीभित्र, लोकतन्त्र छ, छलफल गर्न मिल्छ, छलफल खुलेर, दिल खोलेर हामी छलफल गर्छौँ सही निष्कर्षमा पुग्नका लागि, दल बल गर्नका लागि, लफडा गर्नका लागि, पार्टीभित्र अन्तर सङ्घर्ष भनेर तानातान गर्नका लागि होइन। छलफल सङ्घर्ष होइन, छलफल सही निष्कर्षमा पुग्ने एउटा विधि हो, त्यसलाई सङ्घर्ष भन्न छोडिदियो। यस्ता केही कुराहरू बाहिरबाट पनि आयातित भए हाम्रो आन्दोलनमा। भित्री पार्टी सङ्घर्ष भन्ने यो गलत कुरा हो। यो भित्री पार्टी सङ्घर्ष के को भित्री पार्टी सङ्घर्ष? भित्री पार्टी छलफल, विचार विमर्श, यी सबै कुरा हुन्छ, खुलेर छलफल हुन्छ, तर हामी एउटा सही स्वस्थ छलफलको विधिबाट निष्कर्षमा पुग्छौँ, सही निष्कर्षमा पुग्छौँ। पार्टीभित्र एकताका लागि ठाउँ छ, एकताका लागि मात्रै ठाउँ छ। फाटो, विभाजन, गुटबन्दीका लागि पार्टीभित्र ठाउँ छैन। पार्टीभित्र सङ्घर्षका लागि ठाउँ छैन, पार्टीभित्र छलफल र एकताका लागि ठाउँ छ। तसर्थ हाम्रो पार्टीले किन यसो गर्नुपर्छ त्यो बुझ्नुपर्छ सबै साथीहरू। हामी मिसन 84 जाँदैछौँ। मिसन 84 यत्तिकै होइन, हामीले अरू पार्टीभन्दा ठुलो हुन खोज्या हो होइन। हामीले देशको राष्ट्रिय शक्तिलाई निर्णायक तहमा उठाउन खोजेको, विकास गर्न खोजेको। अरूभन्दा ठुलो यो कामको कुरै होइन, यो अरूभन्दा ठुलो हुने भन्ने कुरा अरूभन्दा ठुलो होइन। हामी निर्णय, देशको निर्णय गर्ने ठाउँमा निर्णायक ढङ्गले हाम्रो राष्ट्रको स्वाधीनता, स्वाभिमान, भौगोलिक अखण्डता, हाम्रो स्वतन्त्रता, हाम्रा राष्ट्रिय हितहरू त्यसको रक्षा गर्न सक्ने गरी, देशमा सुशासन गर्न सक्ने गरी, देशलाई विकासको बाटोमा अगाडि बढाउन सक्ने गरी भिजनरी, देशभक्त, जनपक्षीय जनताको शक्ति हो, त्यो शक्तिलाई, राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्न चाहन्छ। त्यही कुरा हुन नदिनका लागि, हाम्रो बारेमा मिथ्या अनर्गल प्रचार प्रसार गर्ने, मिथ्या कुरा बोल्ने, झुट बोल्ने यस्ता कुराहरू छन्। अनेक थरी एकपछि अर्को निस्किन्छ। एउटा स्याल कराइसक्यो, अर्को स्याल निस्किएर फेरि उसलाई रिले कराउँछ क्या। एउटा करायो पशुपतिमा 108 केजी सुन चढाएँ भनेर पित्तल चढायो, केपी ओलीले पित्तल चढायो, छानबिन गरी पाउँ भनेर पशुपतिमा चढाएको जलारी भत्काएर तौलिएर सुन हो कि होइन घोटेर उधम गरे, सुनै चढाएको रहेछ। कहाँ गयो त्यो कराउने अहिले? 108 केजी सुनवाला कहाँ गयो त्यो? अर्को करायो एउटा, अर्को करायो कसरी? कम्बोडियामा 3000 करोड कम्बोडियामा लगेर टेलिकममा राखेको छ अरे। कहाँ गयो त्यो टेलिकमवाला आजकल? फिर्ता ल्याए भने त्यो पैसा किन ल्याउँदैन? उनीहरूको सरकार थियो अस्तिसम्म, किन ल्याएनन् फिर्ता? अब अहिले त्यो गिरिबन्धु टी स्टेट भनेर जानेको छ, कराएको छ। गिरिबन्धु टी स्टेटमा एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा गरेर 70 बिघा कानुन बिना नियम बिना बलजफ्ती बिक्री गरेर खाएका थिए। तिनै तत्त्वहरूले खाएका थिए, बिक्री गरेका थिए। अनि गिरिबन्धु टी स्टेट त्यसलाई बेथिति गर्न पाइँदैन भनेर हामीले कानुन बनायौँ। अब कानुन बनाएपछि, नियम बनाएपछि नियम कानुनभित्र बस्नु पर्यो, बेचेर खान नपाइने भयो भनेर स्याल भुइँया मचाएका छन्। केपी ओलीले यो गर त्यो गर, यस्ता खालका। यो किन हुन्छ भन्दा हाम्रो पार्टीसँग वैचारिक सङ्घर्ष उनीहरू गर्न सक्दैन, विचारको लडाइँ गर्न सक्दैन, देश बनाउने कसरी त्यो आइडिया उनीहरूसँग छैन। अनि एमालेलाई बदनाम गरेर उनीहरूसँग आफ्ना यो काम गरे भन्ने त छैन नि, एउटा सिनको भाँचिया छ यिनीहरूले देशका लागि। काङ्ग्रेस 18 वर्ष कति सरकारको नेतृत्व गरेर बस्यो, कति वर्ष ऊ सरकारमा सहभागी भएर बस्यो, यो बहुदल आएपछि पनि यी 33-34 वर्ष। अनि काङ्ग्रेसले देशका लागि गर्यो के भन्दा केही पनि छैन। काङ्ग्रेस सरकारमा भएका बेला 45 सालमा भूकम्प गएको थियो, भूकम्पले थुप्रै क्षति बनाएको थियो, गर्यो काङ्ग्रेसले केही? केही गरेन। 9 लाख घर भत्किए नेपालमा, पुनर्निर्माण गरेर पीडितहरूलाई सुम्पियो नेकपा एमाले। नेकपा एमालेको सरकारले सुम्पियो, एमाले सुम्पियो भन्दैन उनीहरू। नेकपा एमालेको नेतृत्वको सरकारले त गर्यो नि त। भुइँचालो जाँदा दिनमा कम्तीमा 23,000 नत्र 30,000 मान्छे हरेक दिन खटेर एक महिनासम्म हामीले पीडितहरूलाई राहत दिने गरी 27,000 कति 200 कति घर बनायौँ, अझ बढी बनायौँ। पछि सबै रिपोर्ट आउँदा 27,000 28,000 भन्दा बढी घरहरू हामीले त्यस बेला अस्थायी घर निर्माण गरेर हस्तान्तरण गऱ्यौँ। यही भक्तपुरमा पनि थुप्रै अस्थायी घरहरू हामीले एउटा क्याम्पेनै चलाएर निर्माण गऱ्यौँ। अरू कुनै पार्टी मैदानमा उत्रियो? हामीले दिनमा 30,000 भोलिन्टियर सञ्चालन गऱ्यौँ, एक कप चिया जनताको नखाइकन। हामीले आफैले बोकेर लगेको पानी खाएर, आफैले लगेका चिउरा भुजिया खाएर त्यसरी हामीले महिना दिनसम्म भोलिन्टियर सर्भिस दियौँ र 27,000 घर करिब विद्यालय कति 1300 विद्यालयभन्दा बढी बनायौँ। 1300 भन्दा बढी विद्यालय हामीले निर्माण गऱ्यौँ, अस्पतालहरू, स्वास्थ्य चौकीहरू पुनर्निर्माण गऱ्यौँ। यस्ता थुप्रै काम नेकपा एमाले मात्रै गर्न सक्छ, अरू कसैले गर्न सक्दैन। एक महिनासम्म दिनको 30,000 भोलिन्टियर काममा भोलिन्टियर खटाउने होइन, 10,000को जुलुस कसैले काठमाडौँमा निकालोस् त, ओहो देख्यौ त कति रहेछौँ हामी भनेर दसैँमा केटाकेटी नाचे जस्तो फुरुङ फुरुङ भएर खप्नु पर्दैन। 5-7 हजारको जुलुस काठमाडौँमा निकाल्यो भने उधम गर्छ। हामी त जुलुस होइन, 30,000 मान्छे दिनमा खटाएर एक महिनासम्म त्यसरी काम गर्ने पार्टी हो। एउटा जुलुस त मामुली कुरा हो, त्यो 1-1.5 लाख 2 लाखका जुलुस भनेका एमालेका लागि मामुली कुरा हो। अरूले 10,000को निकाल्यो भने ओहो देख्यौ त जुलुस, ल हेर्न आओ भनेर ओहो खप्नु खानु पर्दैन। नेकपा एमाले मात्रै त्यसरी काम गर्न सक्छ। र पुनर्निर्माणका कामदेखि ऐतिहासिक धरोहरहरूको निर्माणदेखि अरू विकास निर्माणका कामहरू, नयाँ दुईटा राजमार्ग, हुलाकी राजमार्ग मध्य भण्डारी राजमार्ग हामीले त्यसै समयमा निर्माण गऱ्यौँ, लगभग निर्माण सम्पन्न भएको छ। मध्य पहाडी राजमार्गले जे प्रगति गर्यो त्यो हाम्रै समयमा प्रगति गर्यो, हामीले नै गर्यौँ। यस्ता कामहरू नि, यस्ता भिजनका कामहरू सुरुङ युगमा नेपाललाई प्रवेश गराउने भनेर मैले भन्दा मजाक उडाए त्यस बेला सुरुङ भनेर। अहिले 1 घन्टा लाग्थ्यो सिस्नेसम्म पुग्नका लागि यहाँ थानकोटबाट। अब थानकोट सिस्ने खोलाको बाटो 3 मिनटको हुन्छ। अब केही महिना पछाडि 3 मिनटमा हामी सिस्ने खोला पुग्छौँ थानकोटबाट। अनि मान्छे छक्क पर्छन् यो कुरा सुनेर। उनीहरूको परिकल्पनामै नभएका कुराहरू एमाले गर्छ। कता हो कता डाँडा पारीको सुनकोसीको पानी ल्याएर तराईका खेतहरू सिँचाइ गर्ने भन्ने कुरा अरूले गर्न सक्ने, चिताउन सक्ने कुरा थिएन। नेकपा एमाले सुरु गर्यो। अहिले टनेल ब्रेक थ्रु भइसक्यो, 31 मेगावाट विद्युत पनि निस्किन्छ, अब पानी पनि आउँछ। यी सबै कामहरू हुन्छ, नेकपा एमाले गर्छ यो काम। अनि खेलौना रेल देखाएको होइन हामीलाई नेपाली कङ्ग्रेसले। रेल बनाउँछु भन्दा अहिले जनकपुर गएर एमाले देख्छ कि भनेर लुकेर चढ्छन्। नेकपा एमाले गर्छ कुनै काम। अब यो अभ्यास हामीले देश बनाउनेका लागि यो अभ्यास गऱ्यौँ। यो कुरामा उनीहरू प्रतिस्पर्धा गर्न सक्छन् त? सक्दै सक्दैनन्। त्यसकारण उनीहरूले केपी ओलीले भ्रष्टाचार गर्यो, यहाँ भ्रष्टाचार गर्यो, त्यो एक दिन दुई चार दिन हल्ला चलायो, त्यो पार नलागेपछि अर्को हल्ला चलायो, फेरि पार नलागेपछि अर्को हल्ला चलायो। यस खालका स्याल हुइयाँ मचाएर वातावरण धमिल्याएर बिथोलेर त्यो काम मात्रै अरूले गर्न सक्ने हुन्, झुट बोल्न सक्ने हुन्, झुट फैलाउन सक्ने हुन्, काम गर्न सक्ने यिनीहरूसँग मलाई थाहा छैन यिनीहरूसँग हात छन् कि छैनन्, यिनीहरूको थुतुनो मात्रै ट्याउँ ट्याउँ चल्छ। यिनीहरूलाई गाली गर्न आउँछ, भ्रम फिजाउन आउँछ, झुट बोल्न आउँछ, तर काम गर्न आउँदैन। काङ्ग्रेस भेटियो भने हेर्नु पर्ला, खोइ हात देखाउँछ सबैतिर हेर्नु। तिनीहरूले काम त गरे देखिया छैन अहिलेसम्म, यतिपल्ट सरकारमा बस्दा। खैर, हामी उनीहरूलाई कतिले भन्छन् फेरि क्यामेराहरू छ, त्यसको कटिङ कसरी टपिक्स के राख्छ भने मिडियाले भने मैले विकास निर्माणका कुरा गर्छु, कामका कुरा गर्छु, केही काङ्ग्रेसलाई बेसरी गाली गर्नुभयो भन्छ। गाली गरेकै होइन काङ्ग्रेसलाई, झुट बोल्न छोड भन्ने उपदेश पो दिएको त, सम्झाएको पो त। झुट नबोल, बेइमानी नगर, षड्यन्त्र नगर, यसबाट कहीँ पुगिँदैन, यसबाट देश बन्दैन, यसबाट जितिँदैन। अनि नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने रहर छ भने प्रतिस्पर्धा गर, स्वस्थ प्रतिस्पर्धामा आऊ। हामी कुनै कङ्ग्रेसले जस्तो मान्छे मारेर चुनाव जित्ने रहर गर्दैनौँ। कङ्ग्रेसले मान्छे मारेर चुनाव जित्या छ, घाइते बनाएर चुनाव जित्या छ, कुटेर घाइते बनाएर चुनाव जित्या छ, बुथ लुटेर चुनाव जित्या छ। 99% हुँदै नभएका मान्छे कहाँ 99% कहाँ खस्छ भोट? पहाडको एउटा जिल्लामा दुर्गम ठाउँमा 99% भोट खस्यो, जबकि 20% भन्दा बढी त्यहाँको जनसङ्ख्या देश बाहिरै छ। त्यहाँको युवाहरू देश बाहिरै छ। त्यहाँको युवाहरू कतिपय जागिरमा छन्। त्यो जिल्ला धेरै जागिर खाने मान्छेको जिल्ला हो। जागिर खाएर ती काहीँ निर्वाचन कता गराउँदैछन्, कता के गर्दैछन्, कोही सेनामा छन्, कोही प्रहरीमा छन्, कोही केमा छन्, उनीहरू त्यहाँ भोट हाल्दै आएको छैन। केही मान्छे 5 वर्षका बिचमा दिवंगत भए,
दिवंगत भएको
उहाँहरूप्रति श्रद्धासुमन छ, तर ती दिवंगत भएका पनि लिस्टमै राखेर ती सबैले पनि भोट हाले।
यिनकै नाम।
यस्तो भोट एमालेलाई चाहिएको छैन। जिउँदालाई त लुटे लुटे, मरेकालाई पनि लुट्ने, पितृलाई पनि लुट्ने।
यस्तो खालको भोट एमालेलाई चाहिँदैन। एमाले त्यसरी अहिलेसम्म लडेको छैन, फेरि पनि लड्दैन। नेकपा एमालेलाई देश बनाउनु छ, त्यसकारण एमाले मिसन 84 भनेको छ। यस देशमा राष्ट्रिय शक्तिलाई निर्णायक तहमा पुर्याउनु छ, मैले अघि पनि भने। त्यसको मापन कसरी गर्ने भन्दा निर्वाचन हो। हामीलाई अरू पार्टीभन्दा बढी सिट चाहिए होइन, हामीलाई एकदम आरामदायी एकल बहुमत चाहिएको हो, अत्यधिक बहुमत चाहिएको हो। अरू पार्टीभन्दा ठुलो त्यसको के काम छ? हामीलाई देश बनाउने गरीको सामर्थ्य चाहिए हो, शक्ति चाहिए हो, त्यति सिट चाहिए हो, त्यति भोट चाहिए हो। यो देश बनाउनका लागि हो नेकपा एमाले ठुलो पार्टी हुन होइन। एमाले यसबाट केही लाभ लिनु छैन, तर एमाले देश बनाउने यस सङ्कल्पमा लागेको छ। देश बनाउने सङ्कल्पमा सर्वत्र जित्ने त्यो उद्देश्यमा नेकपा एमाले छ भने भक्तपुर जिल्लाका दुईटा संसदीय निर्वाचन क्षेत्र, चारवटा प्रदेशसभा निर्वाचन क्षेत्र, कतिवटा? चारवटा पालिका, चारवटा पालिका र कतिवटा वडा छ? 38वटा वडा। यो सबै नेकपाले नजितेर अर्को कसले जित्नुपर्ने? नेकपाले त जित्नुपर्छ, यो सबै एमाले जित्नुपर्छ। नेकपा भनेकै एमाले, एमाले भनेकै नेकपा, कम्युनिस्ट भनेको अरू कोही छँदै छैन। नेकपा भने पनि एमाले भने पनि यही एकल हो यो सिङ्गल, त्यो जित्नुपर्छ र त्यो सम्भव छ। यति साथीहरू हुनुहुन्छ, उत्साहित साथीहरू हुनुहुन्छ, तपाईँहरूको अधिवेशनको यो उत्साह नसेलाउँदैबाट जनताका बिचमा जाने अभ्यास प्रारम्भ गरिहाल्नुहोस्। यो नसेलाउँदै, सेलायो घरमै बसेर समय बिताउने बानी पर्यो, अल्छी गर्ने बानी पर्यो भने त्यही बानीमा जान्छ। तपाईँले केटाकेटीलाई पढ्ने बानी लगाउनु भयो भने पढ्ने बानीमा जान्छ ऊ, नपढी नसक्ने हुन्छ केटाकेटी। नपढ्ने बानी हुन दिनुभयो भने केटाकेटी नपढ्ने बानीमा परेपछि पढ्ने मन गर्दैन। हाम्रो बानी पनि त्यस्तै हो, केटाकेटीभन्दा उमेर मात्रै फरक हो, बानी उस्तै उस्तै हो। पढ्ने गरियो भने पढ्न मन लाग्छ, पढ्ने गरिएन भने नपढ्न मन लाग्छ। मलाई 2 बजोस् कि 3 बजोस् कि 1 बजोस् कि राति जति बेला, तर पनि एकछिन नपढिकन चित्तै बुझ्दैन, नपढिकन सक्दै सक्दैन। दिउँसो पढ्न भ्याइनँ भने पनि दिउँसो राति मैले पढ्छु। त्यसकारण देश दुनियाँका जतासुकैका पनि समाचार घटनाक्रमहरू कसरी थाहा छ, फलानाको लेख कसरी थाहा छ, त्यो मानिसहरू छक्क पर्छन्। दिनभरि सँगसँगै छ, सबैतिर छ। फेरि भोलिपल्ट बिहान उठ्दाखेरि सबै कुरा ताजा छ, अपडेट छ, सबै कुरा थाहा छ। कसरी हुन्छ? निन्द्रैमा थाहा पाउँछ कि क्या हो? होइन, मैले पढेर थाहा पाउँछु। पढ्ने बानी गऱ्यो भने हुन्छ। त्यसकारण पढ्ने बानी गर्नुहोस्, लेख्ने बानी गर्नुहोस्, जनताका बिचमा जाने बानी गर्नुहोस्, साथीहरूसँग प्रेमले बोल्ने कुरा तरिका त्यो बानी गर्नुहोस्। शैली हो, शैली सपार्न सकिन्छ, शैली सपार्ने कुरा हो। अस्ति एक ठाउँमा पनि मैले साथीहरूलाई भनेको थिएँ, केही कुरा एक ढङ्गले भन्दा, एक तरिकाले भन्दा मान्छे खुसी हुन्छ, अर्को ढङ्गले भन्यो भने मान्छे रिसाउँछ। एकजना हात हेर्ने मान्छे कहाँ गएर एउटाले हात देखाएछ, अनि त्यो हात हेर्नेले के भनेछ, कस्तो अलक्षिणी बुढो रहेछ, घर परिवारका श्रीमती पनि मर्ने, छोराछोरी मर्ने, नाति नातिना सबै मरिसकेर एक्लै बाँच्ने, पानी तताएर दिने मान्छे पनि कोही नहुने, कस्तो अलक्षिणी हात रहेछ बुढाको, है टेरी भनेछ। हेर्दा उसलाई झनक्क झ्वाक्छ र ठ्याम्म दिएछ गालामा, ल जा अलक्षिणी हातको खाइहाल त।
एक दिइहाल्यो, भागो। अब अर्को हात देखाउने कहाँ गएछ, अर्कोले आहा कति भाग्यमानी हुने रहेछ हो, कति लामो आयु, परिवारमा सबैभन्दाको हजुरको लामो आयु छ, कति राम्रो, लामो समय बाँच्ने हुने रहेछ। कुरो त उयो नि, परिवारमा सबैभन्दा लामो, सबभन्दा धेरै बाँच्ने, कति लामो आयु, कति राम्रो, कति लक्षणको शुभहात भनेपछि खल्तीबाट निकालेर दक्षिणा दिएछ। कुरो उही हो, दक्षिणा पाउने गरी कुरा राख्नुहुन्छ कि थप्पड खाने, कुरो एउटै हो। एउटै कुरो गर्दाखेरि पनि त्यही कुरा सत्यभन्दा सत्य कुरा पनि नराम्ररी भन्न पनि सकिन्छ, राम्ररी भन्न पनि सकिन्छ। त्यसकारण बालाई बा भन्ने गर्नुहोस्, आमाको सम्बन्ध जोडेर किन बोलाउनुहुन्छ? थप्पड हान्नुहुन्छ बालाई। आमालाई आमा भन्नुहोस्, बासँग सम्बन्ध जोडेर किन भन्नुहुन्छ, किन बोलाउनुहुन्छ? त्यसो भयो भने थप्पड खान बेर हुँदैन। त्यसकारण भन्ने कसरी भन्दा आमालाई आमा भने जसरी भन्ने, बालाई बा भने जसरी भन्ने, सम्बन्ध नाता जोडेर नभन्ने, नत्र सही कुरा हो हुन त, साँचो कुरा हो हुन त, तर ठिक ढङ्गले प्रस्तुत नगर्दा त्यसले नराम्रो परिणाम दिन्छ, जुनसुकै कुरा हो। त्यसकारण राम्रो शैलीमा, राम्रो तरिकाले, विनम्रताका साथ र पार्टीभित्र साथीलाई माया गर्न सिक्नुहोस्, सहयोग गर्न सिक्नुहोस्, साथीको प्रशंसा गर्न सिक्नुहोस्, आलोचना गर्न नसिक्नुहोस्। कुनै देवताले देवतालाई गाली गरेको हुनाले वर दिएको सुन्नुभएको छ? कुनै देवतालाई कसैले गाली गरेर वरदान दिए देवताले भन्ने सुन्नुभएको छ? आलोचना गरेर वरदान दिए सुन्नुभएको छ? देवतालाई प्रशंसा गरेपछि, भजन गाएपछि शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं श्यामवर्णं सुहाङ्गं, मजा मजाका शब्दहरू नि। काला छौ तर पनि कति राम्रा छौ, श्यामवर्णं सुहाङ्गं भनेको थियो। काला छौ तर पनि कति राम्रा छौ, शेष शय्यामा सुत्या छौ, काम नपाएर सर्पमाथि सुत्या छौ, दुनियाँको केही चिन्ता छैन, मस्तसँग निदा छौ। शान्ताकार, शान्त आकार छ। भुजक शयनम, भुजक भनेको नाग, शेष, शेषनाग, त्यसमाथि सर्पमाथि सुत्या छौ। नाइटामा यति अगतिलो तालले सुत्या छौ कि न नुहाइ धुवाइ, समुद्रमा सुत्नु छ नुहाइ धुवाइ पनि छैन, फोहोर भएर नाइटाबाट कमल पलाएछ। पद्मनाभम सुरेशम, नाइटाबाट झार पलाएर वा फुलिसक्यो, कस्तो राम्रा क्या गजबका छौ तिमी भनेपछि निन्द्राबाट पनि बिउजिएर होइन के भन्छौ, के चाहियो तिमीलाई भन्यो, यो चाहियो हजुर तथा। निन्द्रा पनि बिउजिन्छन् तथास्तु। यो भगवानका पालादेखिको प्रशंसा गर्यो भने मन पराउँछन् भगवानले, गाली गर्यो भने कृष्णले आफ्नै फुपूको छोरो शिशुपाललाई चाट बनाइदिए। आलोचना गर्दा त भने अरू केही गरे, कुटपिट गरेको थियो र थिएन। त्यसकारण आलोचनासँग जोगिनुहोस्। यो आलोचना गरेर के के न गतिलो बनाउँछु मान्छे भन्ने होइन, बन्दैन, त्यो विरोधी हुन्छ। त्यसकारण आलोचना नगर्नुहोस्, ठाउँ खोज्नुहोस् कसरी प्रशंसा गर्ने, प्रशंसा गर्नु, ठाउँ खोजेर प्रशंसा गर्नुहोस्। केही भएन केही भएन भने कति राम्रो ढाका टोपी चटक्क सुहाएको, कति राम्रो सुहाएको यो ढाकाको टोपीले यहाँलाई
कपाल लागेर ढाका ढाका।
भनेपछि प्रसन्न हाँस्नुभएको छ कि छैन, मुस्कुराउनु भएको छ कि छैन? त्यसो भएर प्रशंसा गरिदिने, ठाउँ निकालेर भयो भने प्रशंसा गर्ने। प्रशंसा गर्न थालेपछि मान्छेले राम्रो काम गर्न थाल्छ, आलोचना गरेपछि गर्दैन।
तपाईँ आजै गएर घरमा ट्राई गरी हेर्नुहोस्, बच्चालाई बदमास छ भन्नुहोस्, बडाङ बुडुङ हानिदिन्छ उसले। अब यसै विश्वास हट्यो ममाथि, मलाई बाबुआमाले बदमास छ भने ममाथि त गतिलो भन्ने विश्वास त रहेन, बडाङ बुडुङ हानिदिन्छ। कसको विश्वास टिकाउने उसले? त्यस कारण हानिदिन्छ। बाबु ज्ञानी छ भने यसो गरेर फ्याँक्न आँटिसकेको पनि बाबु ज्ञानी छ, एकदम असल छ, यसले हान्दैन, यो भत्काउँदैन, यसले फ्याँक्दैन भनेपछि हो कि क्या हो भनेर त्यो विश्वास उसले भत्काउनु भएन नि। तपाईँ असल हुनुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ मिठो बोल्नुहुन्छ, तपाईँ सक्रिय हुनुहुन्छ, तपाईँको पार्टी काममा लाग्नुहुन्छ भनेपछि त लाग्छ नि मान्छे। भेट्यो, पार्टी काममा लाग्नु छैन, तरिका छैन, एउटा काम गर्ने ढङ्ग पनि छैन। होइन, ढङ्ग चाहिँ भने कस्तो हुन्छ, के गर्नुपर्ने उसले न्यु गर्नु। अब त्यसो गरेर झुलो चकमक ट्याक ट्याक पारेर अनि एकता हुन्छ कि मान्छेमा जाँगर पलाउँछ कि के पलाउँछ? त्यो झुलो चकमक ट्याक ट्याक पार्ने उहिले चलन थियो नि आगो पार्नलाई, त्यो खालको के चकमक, पत्थर ढुङ्गा र चकमक यसो झुलो राखेर पत्थर ढुङ्गा र चकमक, त्यो ढुङ्गा र चकमक ठोकराएर झिल्का निकाले जस्तो गरेर कुनै प्रगति हुनेवाला छैन। त्यसकारण आफ्ना आदतहरूलाई जनपक्षीय बनाउनुहोस्, प्रिय बनाउनुहोस्, मृदु बनाउनुहोस्, ग्राह्य बनाउनुहोस्, श्रवणीय बनाउनुहोस्, सदृश्य दृश्ययुक्त, सुदृष्टियुक्त, सुदृश्य त्यो बनाउनुहोस् र योजनाबद्ध ढङ्गले काम गर्नुहोस्। तपाईँ हामी जित्न सक्छौँ। हामीले मिसन 84 सफल पार्नै पर्छ। तपाईँ गल्लीमा हिँड्दा ओतिर परतिर पछाडि पछाडि क्याउ क्याउ भुकेर बाइकमा हिँड्नुभयो भने बाइकमै खपिसक्नु नगर्ने, त्यसो भनेर तपाईँ गल्लीमा हिँड्न छोड्नु भएको छ? कराउने पछाडिबाट क्याउ क्याउ भ्याउ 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 गर्दै गर्छ, तपाईँ गल्लीमा त हिँडिरहनु भएको छ त। त्यस्तै हो, आफ्नो गन्तव्यमा हामी मिसन 84मा लागिरहेछौँ, यी क्याउ क्याउ यिनीहरू गरिरहन्छ। उनका क्याउ क्याउसँग अल्झिने होइन, अल्मलिने होइन, हामी आफ्ना गन्तव्यमा जान्छौँ। तसर्थ हामी सही नीतिमा छौँ, सही विचारमा छौँ,